वर्ष झार किन बढी आयो?
त्यो पानी अब
पानीले गर्दा होइन? खन्न कतिको साह्रो छ यो वर्ष?
साह्रो छ, साह्रो छ, झार आयो, साह्रो छ।
बेसकेरी है।
अहिले किसानलाई दुःख भयो,
अहिले किसानलाई बढी खर्च आयो होइन?
बढी खर्च
यो अझै 4-5 दिन नखन्ने अन्त हेर्नु त झार त बढ्छ।
हो नि, हो
यो माथिल्ला गना हेरौँ है कस्तो छ। यहाँ कसरी खन्छन् त नि यस्तो। अब यो त यो गाह्रो छ, यो औषधि हाल्नुपर्छ। अब एउटा के ज्ञान पनि दिएँ भने बा मैले, जस्तो अब खन्न त पर कोदो रोप्न सजिलो हुन्छ होइन, फेरि साह्रो हुन्छ। मैले के ज्ञान दिएँ भने जस्तो अब जसको घर खन्ने मान्छे छैनन्, गाह्रो साँझ यहीँसम्म हो हजुरको, त्यो गाह्रो भयो छ भनेदेखि तपाईँको एक ओरा दोहोरा खन्न पर्दैन क्या।
यही हो।
त्यो मान्छेले के सोध्दो रहेछ भने एक ओरा खन्नुपर्छ, जरा छिचाल्नुपर्छ, यो बनाउनु पर्छ भन्ने हुन्छ नि, त्यो होइन। तपाईँको त्यो ठ्याक्कै सेलेक्टिभ अलिकति झार अझ बढ्न दिने, सबै उम्रिन दिने, झम्म हुन दिने, अनि त्यसपछि अलि मकै पनि ठुला हुन्छन्, अनि त्यसपछि मजाले चाहिँ त्यो सेलेक्टिभ हर्बिसाइड हालिदिने मकैको, अनि त्यसै झार सलक्क मर्छ नि, अनि कोदा बिउ रेडी बनाउने, अनि ठ्याक्क त्यो बेला रोपिदिएपछि कोदो नि रोपियो। यदि कोदो रोप्ने होइन भने त तपाईँको एकचोटि नै खन्न पर्दैन क्या। अनि यो 12,000 लाउने ठाउँमा 1200ले पुग्छ, अनि समय पनि बचत हुन्छ, सुख पनि भयो है।
धेरै सुविधा
अहिले विज्ञानले त्यो धेरै त्यस्तो निकाले तर खन्न पर्छ भन्ने धारणा त होइन। जमिनमा मल हुन पर्यो, एकचोटि जोतेको बाँझो बानी हुन्छ क्या मकै, एकचोटि जोतेपछि भयो पुग्यो। त्यसपछि हजुरको यो यसको शत्रु भनेको के हो त भन्दाखेरि यो झार हो क्या बा, बुझ्नुभयो?
झार।
झार नियन्त्रण गरिदिएपछि ती जरा कुन्छन्, झार कुन्छ, मकै फलिहाल्छ होइन। मैले धेरै वर्ष खेती गरिसकेँ, अब यो धेरैलाई चाहिँ जानकारी पनि होस्, कतिलाई थाहा हुन्न, गाह्रो परेको हुन्छ, घर पैसा नहोला, खन्ने मान्छे नहोलान्, त्यस्तो अवस्थामा अब चक्क चाहिँ नि यो सेलेक्टिभ हर्बिसाइड मकै नमर्ने झार मर्ने पाइन्छ, त्यो ल्याएर हालिदिएपछि तपाईँको आफै गर्नुभयो भने त 12,000 खर्च हुने ठाउँमा 1200ले पुग्छ, अनि सजिलो नि हुन्छ, अनि तपाईँको यति साह्रो गाह्रो पनि भएन होइन, त्यो हुन्छ है। त्यो कुरो पनि मैले तपाईँ त्यो कुरो बेसकेरी गाह्रो भयो भने त्यसो गर्नुपर्छ।
अब गर्नु पर्ला है त्यही, अब माछा मासु सकिँदैन,
अहिले किनभने बारीमा झार आयो, त्यसपछि आफूले जानेको कुरो केही सिकाइदिएँ भन्ने कुरो हो क्या मेरो, होइन बा?
ठिकै छ नि। अब खाना जसरी चाहियो
त्यस्तो ती झार आयो, अब एकजनाले उखाल्न पऱ्यो, दुईजनाले खन्नु पऱ्यो, फेरि यो के हुन्छ भने कोदो रोप्न त यो सजिलो हुन्छ होइन, तर जस मकै चाहिँ उयो बराबर भन्दा नि अझै राम्रो फल्छ क्या,
मकै फल्छ नि।
मकै फल्छ, नखने नि त्यो औषधि हालेपछि मकै फल्छ है।
ल।